हस्तलेखन सुधारका लागि सही वा गलत तरिका के के होलान्? अभिभावकहरूले ध्यान दिनुहोस्। यस्तो गल्ती गर्दा बच्चाको ह्यान्डराइटिङ बिग्रिन्छ। ध्यान दिनुहोस्। पेन्सिल गलत तरिकाले समात्नु हुँदैन। यहाँ हेर्नुहोस्, यसरी समात्दा लेखाइ राम्रो हुन्छ। गलत तरिका वा सही तरिका राम्रोसँग हेर्नुहोस्। सही पोस्चर, सही एङ्गल राख्नाले लेखाइ सजिलो हुन्छ। अक्षरबीच स्पेसिङ सही राख्नुहोस्, पठनीयता बढ्छ। पेन्सिल धेरै टाइट तरिकाले समात्दा थकान हुनुका साथै लेखाइ पनि बिग्रिन्छ। दैनिक अभ्यास गर्नाले अक्षरमा सुधार देखिन्छ। दैनिक अभ्यास गर्नाले राम्रो परिवर्तन पनि देखियो। सही तरिकाले अभ्यास गर्नुहोस्। तपाईको बच्चाको ह्यान्डराइटिङ पनि सुधार्नुहोस्। धन्यवाद।